Hi guys, welcome back to our another new vlog. So आज चाहिँ हामी बाहिर हलको लागि सोफा हेर्न जाँदैछौँ। पहिलादेखि नै ल्याउने भनेको, तर अब के के सिचुएसनहरूले के टाइम नमिल्ने के नमिल्ने के नमिल्ने भइरहेको थियो। सो फाइनली हामी आज बाहिरको लागि चाहिँ सेटअप गर्न जाँदैछौँ। आज चाहिँ हुँदैन, तर आज हामी सोफाको लागि चाहिँ हेर्न जाँदैछौँ। सो बाहिर चाहिँ डाइनिङ छ, त्यो हटाइदिएर हामी त्यहाँनिर सानो चिटिक्क परेको लिभिङ रुम बनाउन जाँदैछौँ। सो बाहिर अहिले कस्तो छ देखाउँछु, हुन त पहिला पनि देखाइरहेको छु, अहिले देखाउँछु। त्यसपछि then after के हुन्छ त्यसपछि देखाउँछु। अहिले चाहिँ हामी दुईजना जाँदैछौँ बाहिर, सबै चाहिँ कुरिरहनु भएको छ। सो म चाहिँ जाँदैछु। फर्स्टमा म बाहिर देखाउँछु, तिमी खुसखुस नगर है बेला। पख है एन्जल, पख पख नकराउ एकछिन। बाहिर चाहिँ यस्तो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ हल छ। सो यसलाई चाहिँ हामीले पहिला नै सोफा राख्ने भनिरहेको थियौँ। अब फाइनली हामी यिनीहरू हटाइदिएर यहाँनिर चाहिँ एल टाइपको सोफा यसरी राख्छौँ, बिचमा टेबल राखेर। सो अहिलेको लागि चाहिँ जाउँ, यहाँ कसले प्याज काटेर राखेको छ फेरि। अहिले चाहिँ let's go. यो यस्तो यस्तो कलरहरू चाहिँ कस्तो राम्रो छ क्या, यो कलर मनपर्छ मलाई, ढोकाको colour. Okay let's go. Phone आयो। बेला तिमी बसिराख, हामी बाहिर गएर आउँछु ल, डुली डुली गरेर आउँछु ल, एकछिन बसिराख ल। अब उसलाई कस्तो गाह्रो हुन्छ बच्चा। यो पुन्टी हो नि त, पुन्टी पुन्टी कहिले नबढ्ने पुन्टी, यो फुची फुची कहीँ नबकी। ल बाई। सो आजको मेरो गेटअप, अहिले कुन्द्रीलाई फोटो खिच्न आउँछु म। मेरो पर्सनल ड्राइभर गाडी निकाल्न जानुभएको छ। एन्ड म एक्साइटेड हुँदिनँ कि के भन्छ सबैसँग जाँदाखेरि, किनभने बाहिर एक कप कफी पनि खुवाउँदैन, मतलब बस्नु मन लाग्दैन कि उसलाई, खुवाउनु मन नलाग्ने त होइन कि उसलाई बाहिर कतै बस्नै मन लाग्दैन, कारण यति इरिटेट हुन्छ नि, म जाँदै जाँदिनँ क्या बाहिर। तपाईँहरू लगेन भन्नुहुन्छ नि, ऊ चाहिँ एकदमै घरमा बस्ने मान्छे हो क्या, आफ्नो काम अनि घर, आफ्नो काम अनि घर। अनि म अनि निकाल्नु भएको रहेछ। ए ओके। सो यो कुरालाई कन्टिन्युटी दिँदै त्यही भएर म उहाँसँग बाहिर जाँदिनँ। अहिले उहाँको कुरा काट्न मिल्छ किनभने उहाँसँगै हुनुहुन्न, ड्राइभर हुनुहुन्छ, ड्राइभरको अनुहार देखाउँदिनँ म होइन।
के रे, के भने?
सो त्यही भएर म उहाँसँग बाहिर जान चाहन्न। उहाँ चाहिँ आफ्नो काम घर काम घर गरेर मलाई एक कप कफी पनि बाहिर खुवाउनु हुन्न, त्यही भएर हामी बाहिर जाँदैनौँ। तपाईँले सबैले लानु भन्नुहुन्छ नि, म लानुहुन्न क्या, उहाँ एकदमै he is very boring kind of person.
अहिले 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 कसको लागि जान लाग्यो?
त्यही भएर म एक्लै बनारस जान्छु, त्यही भएर म बनारस पनि एक्लै गएँ।
अहिले कसको लागि जान लाग्यो? अहिले कसको लागि जान लाग्यो? अहिले कसको लागि जान लाग्यो? अहिले कसको लागि जान लाग्यो?
अब म
अहिले कसको लागि जान लाग्यो?
अब अर्को ठाउँ पनि म एक्लै जान्छु, उहाँ जानुहुन्न, म आफ्नै काममा बिजी, कि घर कि काम कि घर कि काम हो।
म पनि एक्लै जान्छु अस्ट्रेलिया। अब म पनि जान्छु एक्लै अस्ट्रेलिया, सिडनी जाँदैछु म एक्लै। लुजा मैले भनिदिएँ,
मलाई कस्तो थाहा भएन,
मैले कसै थाहा भएन, मैले भनेको छैन त नि।
मलाई इरिटेट भयो है अब।
त चाहिँ जान्छु भन्ने नि, म चाहिँ जानु नपाइने
अनि तपाईँले नलगेपछि अहिले पनि हामी एक ठाउँमा जाँदैछ, तर बाहिर तपाईँ एक कहीँ बसेर एक कप कफी खुवाउनुहुन्न, त्यसको मतलब पैसा नभएर होइन, is not interested.
होइन। अब जहाँ जानुहुन्छ हामी जहाँ जान्छौँ, अब त्यहाँ कफी चिया सोध्दैन त, गाह्रो छ त, गाह्रो छ हजुर, गाह्रो छ।
So we are wearing same muffler है, फ्रम राइजिङ फ्यान्सी कलेक्सन। तपाईँहरूलाई चाहिन्छ भने अर्डर गर्नु होला, राइजिङ फ्यान्सी कलेक्सनमा मेसेज गर्नु होला अनि अर्डरको लागि। सो यो चाहिँ पिङ्कमा छ, अब मैले लाउनु भइहाल्यो। यो व्हाइटमा छ, उहाँले चाहिँ दुईवटा लिनु भएको छ यस्तो, एकदम तातो होइन।
न्यानो छ।
सो कहाँ जाँदैछ भन्नु न त।
अब हामी खास जान लागेको चाहिँ,
अल्ठो
हामी जान लागेको चाहिँ
खाना खानु भएको छैन? म चाहिँ खासमा माइतीबाट आएको भएर थाहा छैन मलाई। खाना खानु भएको छैन बेबी?
वनस्थली चोकबाट अलि भित्र एउटा फर्निचरको सोरुममा जाँदैछु। फर्निचरको सोरुमको नाम चाहिँ त्यहीँ पुगेपछि रिभिल गर्छौँ हामी। मैले पनि टिकटक, फेसबुक अनि हाम्रो जय किशन दाईको चाहिँ टिकटक अनि पेज हेरेर, युट्युब हेरेर चाहिँ जान लागेको हो अनेस्टली भन्नुपर्दा। अनि त्यहाँ चाहिँ सोफाहरूको धेरै भेराइटीहरू चाहिँ राम्रो लागेर हामी त्यहाँ जाँदैछौँ। हो, त्यहाँ चाहिँ खास त्यो अब डाइनिङ टेबल थियो,
हामीले पहिले भनेको गर्ने भनेर, तर के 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 कुराले मिलिरहेको थिएन। सो फाइनली अहिले चाहिँ अब हामी सानो हाम्रो चिटिक्क परेको कोजी लिभिङ रुम बनाउँछौँ होइन।
मिलिरहेको थिएन, मिलिरहेको थिएन, मिलिरहेको थिएन, मिलिरहेको थिएन।
कस्तो भएपछि
त्यो राखिसकेपछि पनि फुल सेटअप भइसकेपछि एउटा भ्लग बनाउँछौँ। सो अहिले हामी चाहिँ यहाँ कहाँ पुग्यौँ,
खै कहाँ हो दरमार्ग।
के ठाउँ भन्छ यो? दरबार मार्ग, नेपालमै छौँ हामी।
सो हामी जाँदैछौँ।
वनस्थली चोकमा पुगेर फेरि सुरु गर्छौँ है त।
ओके,
हामी यो के अरे यो वनस्थली चोकमा पुग्यो। अब यहाँबाट हामी राइट लाग्छौँ, यसरी राइट लाग्छौँ। यो मन्दिर छ, वनस्थली स्कुल भइहाल्यो, यो चोक हो। अनि यहाँ मन्दिर छ, मन्दिरको लेफ्ट टर्न गरेर जाने। मैले पनि उहाँहरूको टिकटकको भिडियोमा पिन गरेर राखेको छ क्या लोकेसन, त्यही हेरेर यहाँबाट लेफ्ट
लेफ्ट।
लेफ्ट। पूर्वेली सोफा हब ऊ यहाँ हो। यो विभूति विद्या मन्दिर ब्लक नम्बर C को ठ्याक्कै अगाडि रहेछ।
गयो। सानोदेखि त्यहाँ त बडो ठुलो रहेछ क्या।
ए यही हो ल भाइ, हाम्रो सोफाको ऊ के अरे नाउँ भन त एकचोटि।
पूर्वेली सोफा
ओके,
ठिक छ। त्यो कुसन छ नि त ठुलो, कुसन भने कुसनले खाएको ठाउँ अनि
यही हो उसले मन पराएको चाहिँ। बस्ने सानो भएन र?
छैन छैन। होइन, यस्तो छ भने चाहिँ ठिकै हो, तर यो कुसन ठुलो छ नि त, त्यही भएर जस्तो लाग्यो क्या।
यही मन पर्यो।
छैन।
फिक्सको चाहिँ अलिक टिकेन नि त।
यो सेम यो डिजाइन पनि यहाँ हुन्छ यही कलरको होइन।
हुन्छ हुन्छ,
अनि भोलि पर्सि कुसन निकाल्यो भने पनि त स्पेस हुन्छ नि त।
यस्तो सबै हाल्नु पऱ्यो होइन, यस्तो चाहिँ हालिदिन्छ म।
यो कुसन त सेमै भयो नि त, कुसन सेम भयो।
यो पनि हुन्छ, कर्नरिङ यस्तै हो
यो पनि ठिक छ नि त। यो यही कपडा यहाँ आयो भने त भइहाल्यो नि।
यहाँ। हजुर, अनि यो पनि हालिदिन्छ है।
ए यो ग्रे,
छुट्टै छ कि यसमा बस्नु चाहिँ
यो पनि राम्रो लाग्यो मलाई। हिजो हेरेको यही हो नि त।
त्यही छ कि
कस्तो राम्रो छ
यो पनि ठिक लाग्यो मलाई।
मिठा लाग्छ मलाई, दुइटै राम्रो लागिरहेको छ।
त्यही भन्नु उहाँले यो हटाउनु लगाइदिउँला नि त बल्ल।
पर्दैन, राम्रो छ। त्यो हटाएपछि डिजाइनै जान्छ नि।
यसमा बस्नु चाहिँ यसमा कम्फर्टेबल रहेछ क्या फेरि। तर त्यसको पनि त अब अगाडि यो बढ्छ नि त फेरि होइन।
कुसनहरू चाहिँ त्यस्तो भयो क्या, कम्फर्टेबल बस्न पनि ठिक छ, तर त्यसको त्यो कुसन ठुलो भयो नि, त्यही भएर क्या।
कुसन सानो बनाउनु आउनु त
कुसन त्यही त राम्रो हो त नि, अनि त्यो कस्तो
खै गाह्रो आयो।
त्यो कुसनै राम्रो हो क्या, ठुल्ठुलो कुसनै राम्रो हुन्छ क्या, तर त्यो कुसनले ठाउँ खाएको हो क्या फेरि।
कसले थाहा
हजुर कति इन्च हुन्छ नि यो?
यो 25
यो चाहिँ राम्रो छ क्या,
एउटै हो।
एउटै हो, कस्तो सानो छ
ल भयो भने त हाम्रो डन। यो अलिक अगाडि हुन्छ, 25 इन्च अगाडि हुन्छ होइन, 2 इन्च जति बढ्छ होला। यो चाहिँ हाम्रो 8 इन्च बस्छ होइन। अनि यो यही डिजाइन, यो कपडा चाहिँ उतो कपडा भएर यही डिजाइन यहाँ जान्छ होइन त। कुसनको साइज यही भइहाल्यो। अनि यहाँ चार्जिङ पोर्टहरू यो कति भनेको चाहिँ भाइले भने जस्तै गरी डिजाइन यहाँ होइन त। ल
सिसा छिराउनेवाला होइन, मैले बनाएकै अलिकति राम्रोसँग
यति मात्र हेर्नुपर्छ मलाई।
यो भक्ति भएन त्यो भएर बनाउनु बाँकी छ।
सो हामीले चाहिँ अर्डर गरेर आइसक्यौँ। अब 3-4 दिनमा रेडी हुन्छ। अनि हाम्रो लिभिङ रुम, हामी कजी रुम, एकदम ब्युटिफुल रुम बनाएर अनि हामी देखाउँछौँ। अहिले चाहिँ हामी अर्डर गरेर आइसक्यौँ। सो उहाँ चाहिँ अब मलाई घर छोडेर मिटिङमा जानुहुन्छ अरे। जहाँसुकै जानु मलाई के मतलब, के भन्नुहुन्छ, कहाँ जानुहुन्थ्यो तपाईँ? जहाँसुकै जानु मलाई के मतलब, मलाई के मतलब।
जहाँसुकै। अनि हामी जहाँ गएको थियौँ त्यहाँ चाहिँ विभिन्न थरीका भेराइटी सोफाहरू रहेछ। अनि तपाईँहरू आफै पनि गएर आफ्नो अर्डर अनुसार चाहिँ अर्डर पनि दिन सक्नुहुन्छ। मेन कुरा चाहिँ त्यहाँको चाहिँ क्वालिटी क्या, कपडाको क्वालिटी र त्यो काठको क्वालिटी चाहिँ दामी रहेछ। कसै कसैले अब भन्यो भने फेरि रिसाउलान् होइन, त्यो आँपको बक्स जस्तो हुन्छ नि, त्यसले पनि बनाएको मैले देखाएको छु क्या। पहिला मैले सुरुमा हाम्रो बेडरुममा राख्दाखेरि मैले के अरे अलि भाँचियो होइन, अनि के रहेछ भनेर मैले सबै रिस उठेर च्यातेर हेरेको, त्यो आँपको बक्सको त्यो काठ हुन्छ नि, त्यस्तोले पो बनाएको रहेछ। अनि कारखानै गएर राम्रोसँग हेर्दाखेरि चाहिँ काठहरू पनि एकदम बलियो, कपडाहरू पनि एकदमै के भन्छ त्यसलाई, अब राम्रो क्वालिटीको रहेछ। अनि त्यही हो, अब यो फिट भइसकेपछि फेरि हामी टुर गर्छौँ।
फेरि हामी हाम्रो सोफा देखाउँछौँ। मलाई चाहिँ बेबी पिङ्क एकदम मनपर्छ, यो पिङ्क पनि मनपर्छ। सो पिङ्क चाहिँ आँखामा बसिहाल्छ, मतलब अलिकति फेभरेटै हो। फेभरेट त मेरो नियन ग्रिन पनि हो अनि बेबी पिङ्क पनि हो। सो म्याक्सिमम् येल्लो, पिङ्क अनि नियन ग्रिनहरू चाहिँ मसँग छ होइन। सो त्यही भएर मेरो आँखा पनि त्यही जान्छ। अनि उहाँले मलाई फोटो पठाउने बित्तिकै मलाई राम्रो लागिसकेको थियो। डिजाइन पनि राम्रो छ, चिटिक्क परेको छ,
डिजाइन पनि हल्का चेन्ज गरेको हामीले,
हल्का अलिकति चेन्ज गरेको। त्यो दुईवटा कलर थियो, पछाडि चाहिँ हामीले सेम कलर गरेका छौँ, पिङ्कै गरेका छौँ। सो आजलाई चाहिँ अब अर्डर गरेर आइयो। सो हामी चाहिँ किङ्सवेमा आइपुग्यौँ। यहाँभित्र चाहिँ अहिले सङ्ग्रहालय छैन, सो म्युजियम छ।
म्युजियम।
अनि मलाई त्यहाँभित्र हेर्न जान मन लागेको कहिलेदेखि, तर जुरेकै छैन। सो भिजिट गर्न मन लागेको नि त। ठ्याक्क यहाँबाट भित्र छ। सो यहाँभित्र क्यामेरा त लान दिनुहुन्न, खिच्न त दिनुहुन्न, तर म देखाउँछु यहाँबाट भित्र, यहाँबाट भित्र जानु छ मलाई घुम्नलाई, हेर्नलाई।